हामी यहाँहरूको घर दैलोमा उपस्थित छौँ। विशेष त धन्यवाद दिन चाहन्छौँ यहाँको संयोजक टिमहरू, यहाँको हाम्रो आयोजक टिमहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ र यहाँको नामहरू हामी भन्न गइरहेको छौँ। सर्वप्रथम आयोजक टिममा राजकुमार तामाङजी हुनुहुन्छ, गणेश तामाङ, केशर श्रेष्ठ, उमेश श्रेष्ठ, झलक तामाङ, दलबहादुर तामाङ, बलबहादुर तामाङ, अनि शङ्कर तामाङ, अनि दलमान तामाङ। यस अनि यस्तै हाम्रो नवयुवा समूहबाट वडा नम्बर 14बाट यहाँको स्थानीय युवा क्लबबाट सहयोग गर्नुहुनेमा जनक तामाङ, मन्जित तामाङ, नवराज तामाङ, गोपाल तामाङ र अजित तामाङ, यहाँहरूलाई हामी धेरै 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 धन्यवाद दिन चाहन्छौँ। र अबको प्रस्तुति भनेको हाम्रो काठमाडौँबाट यसो रमाइलो गर्नुको लागि आउनुभएको छ साथीहरू। यो बिचमा म उहाँहरूको नाम पनि अवश्य भन्नेछु, तर प्रस्तुति हुनुभन्दा अगाडि चाहिँ एउटा गीतबाट चाहिँ कहाँबाट सुरुवात गरौँ भन्ने भइरहेछ। शङ्करजी, सुरुवात हाम्रो शङ्करजीबाट गर्दैछौँ। उहाँ हुनुहुन्छ अहिलेको जल्दोबल्दो सङ्गीतकार, उहाँले गायक, स्वयं गायक हुनुहुन्छ, उहाँ सङ्गीतकार हुनुहुन्छ। उहाँको दुनियाँ नाच्ने र फिर्किने गर्दछन् है। अनि उहाँको शब्दबाट सङ्गीतबाट चाहिँ मन्त्रमुग्ध हुने मान्छे धेरै छौँ। अनि उहाँलाई म स्वागत गर्न चाहन्छु। ल सर, तपाईँलाई मैले माइक हस्तान्तरण गरेँ।
खासै बोल्न त आउँदैन, फेरि सबैलाई एकमुष्ट नमस्कार सेवारो के के भन्छ हामी हैन, लासो लासो है यहाँ सम्पूर्णप्रति भन्दै म अब यहाँहरूले सुन्नु भएको छ कि छैन, कतिले 2-4 वर्ष अगाडि एउटा गीत निकै हिट भएको थियो, तपाईँहरूले मन पराइदिएर है। सेल्फी हानौला सेल्फी हानौला, कतिजनाले सुन्नु भएको छ गीत? ओके, त्यसो हो भने अब त्यो गीतको गायक चाहिँ मै परेँ। अहिले मोटाएर अलिकति गायक जस्तो देखिँदिनँ र पनि अब कस्तो छ भने भन्नु परेन, बुढो पनि भइयो हेर्नु, अलिक यङ उमेर हुँदाखेरि त अब गायक जस्तो देखिन्थ्यो होला, अहिले अलिक बुढो पनि भइयो, अहिले सङ्गीतकार भनेर चाहिँ नि धेरै काम गरिरहेछ। ठिक छ, यहाँ साथीहरू धेरैजना हुनुहुन्छ है, सबैलाई पालो पुग्दैन कि भन्ने चिन्ता छ, पालो पुर्याउनु पर्छ। आगो बलेको छ, यो साथ यो रात सबै हाम्रो यहाँ सबैको उपस्थितिले हामीलाई पक्कै पनि साथ मिल्नेछ भन्ने हामीले आशा ल्याएको छौँ है हजुर है। अब यो गीत फेरि कस्तो छ भने यो रमाइलो मौसममा हामी चाहिँ आगो बलेको छौँ, चारैतिर यस्तो हँसिला अनुहारहरू सबै बसेका छौँ। अब विरक्त लाग्दो गीत गाएर त नहोला नि है हजुर, अब नाच्नुपर्छ अलिकति भए पनि हामी अलिकति रिफ्रेस हुनुपर्छ। त्यो मैले गाउँदै गर्दाखेरि सबैले ट्वाल्ल हेरिदिनु भयो भने मलाई पनि मजा आउँदैन। सेल्फी हानौला सेल्फी हानौला अङ्गालो मारी मुस्कुराउँदै सेल्फी हानौला। ओके, ट्र्याक जोड्छु है हजुरहरू। काठमाडौँदेखि पाल्नुभएका हाम्रा मित्रहरूलाई पनि यसो सपोर्ट गरिदिनु होला नाचेर साथ दिएर है। अब यो गीतै अलिकति रमाइलै छ। ल हजुर, मैले अनुमति मागेँ है, यहाँहरूको साथ सपोर्ट हुन्छ नि है हजुर। ल
नाच्नु पर्यो है हाम्रो टिम।
ए हजुर, आऊ डार्लिङ तिमी र म घुम्न जाउला, आऊ डार्लिङ तिमी र म घुम्न जाउला, अङ्गालो मारी मुस्कुराउँदै सेल्फी हानौला। वाउ डियर आज हेर मौसम क्या गुड छ, मलाई पनि सेल्फी हान्ने लास्टै मुड छ। वाउ डियर आज हेर मौसम क्या गुड छ, मलाई पनि सेल्फी हान्ने लास्टै मुड छ। आऊ डार्लिङ तै र म घुम्न जाउला, अङ्गालो मारी मुस्कुराउँदै सेल्फी हानौला, सेल्फी हानौला सेल्फी हानौला, अङ्गालो मारी मुस्कुराउँदै सेल्फी हानौला।
निधर कुम्च्याउँछु, म निधर कुम्च्याउँछु, तिमी ओठ थोरै बङ्गाउ, म निधर कुम्च्याउँछु, तिम्रो काँधमा राखी शिर म आँखा तन्काउँछु, काँधमा राखी शिर म आँखा तन्काउँछु, कपाल मिलाउ थोरै, कुम जोड थोरै, तिमी ओके रेडी भन म खिचिक्क पारौला, अङ्गालो मारी मुस्कुराउँदै सेल्फी हानौला, अङ्गालो मारी मुस्कुराउँदै सेल्फी हानौला, सेल्फी हानौला, सेल्फी हानौला, अङ्गालो मारी मुस्कुराउँदै सेल्फी हानौला, सेल्फी हानौला, सेल्फी हानौला, अङ्गालो मारी मुस्कुराउँदै सेल्फी हानौला। कहिले खिचौँ सिधा बाटो, कहिले तल माथि, कहिले तल माथि, कहिले खिचौँ सिधा बाटो, कहिले तल माथि, मतलब छैन हेर्नेको लागे लागुन ताती, मतलब छैन हेर्नेको लागे लागुन ताती, आँखा तन्काउ थोरै, जिब्रो तन्काउ थोरै, तिमी गाला जोड थोरै, किस गरे चाहिँ गरौँला, अङ्गालो मारी मुस्कुराउँदै सेल्फी हानौला, अङ्गालो मारी मुस्कुराउँदै सेल्फी हानौला, सेल्फी हानौला, सेल्फी हानौला, अङ्गालो मारी मुस्कुराउँदै सेल्फी हानौला, सेल्फी हानौला, सेल्फी हानौला, अङ्गालो मारी मुस्कुराउँदै सेल्फी हानौला, आऊ डार्लिङ तिमी र म घुम्न जाउँला, अङ्गालो मारी मुस्कुराउँदै सेल्फी हानौला, आऊ डार्लिङ तिमी र म घुम्न जाउँला, अङ्गालो मारी मुस्कुराउँदै सेल्फी हानौला, वाउ डियर आज हेर मौसम क्या गुड छ, मलाई पनि सेल्फी हान्ने लास्टै मुड छ, सेल्फी हानौला, सेल्फी हानौला, अङ्गालो मारी मुस्कुराउँदै सेल्फी हानौला, सेल्फी हानौला, सेल्फी हानौला, अङ्गालो मारी मुस्कुराउँदै सेल्फी हानौला, सेल्फी हानौला, सेल्फी हानौला, अङ्गालो मारी मुस्कुराउँदै सेल्फी हानौला, अङ्गालो मारी मुस्कुराउँदै सेल्फी हानौला, अङ्गालो मारी मुस्कुराउँदै सेल्फी हानौला। Thank you. हाम्रो प्रस्तुति हुन गइराखेको छ। यहाँहरूले एकदमै भरपुर आनन्द, इन्जोय, साथ सपोर्ट गरिदिनु हुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। अशोक सरलाई धन्यवाद, यो मौका जुराइदिनु भएको छ। उहाँले नै फोर्स गरेको कारणले आज हामी यहाँ आउन पाएका छौँ। सँगसँगै आयोजक टिमलाई पनि हृदयदेखि धन्यवाद। खासै तयारी हामीले गरेका थिएनौँ, तर पनि अब यहाँहरूको उत्साह यो सबै सोचेकै थिएनौँ यस्तो होला भनेर। फेरि पनि यहाँहरूप्रति एकदमै धन्यवादी हुँदै एउटा क्यालेन्डर भन्ने गीत छ हाम्रो, होइन? दिनदिनै हेरिरहन्छु म तिम्रो रूपको क्यालेन्डर, लगन जुराई झट्टै गरौँ कि तिमीसँग स्वयंवर। ओके। क्यालेन्डर हेरिरहन्छु म, दिनदिनै हेरिरहन्छु म तिम्रो रूपको क्यालेन्डर, लगन जोराई झट्टै गरौँ कि तिमीसँगै स्वयंवर। दिनदिनै हेरिरहन्छु म तिम्रो रूपको, दिनदिनै हेरिरहन्छु म तिम्रो रूपको क्यालेन्डर, लगन जोराई झट्टै गरौँ कि तिमीसँगै स्वयंवर। म त रेडी भइसके, मोटरमै आइसके, तिमी मुड चेन्ज नगर, पिरतीको एरोप्लेन यो मनमै ल्यान्ड गर। दिनदिनै हेरिरहन्छु म तिम्रो रूपको क्यालेन्डर, लगन जुराई झट्टै गरौँ कि तिमीसँगै स्वयंवर।
सँगै काठमाडौँ सहर घुमाउला सँगै काठमाडौँ सहर। तिमीलाई हेर्दैन तिमीले तिम्रै हेरिरहन्छु म तिम्रो धन्यवाद है यहाँ सम्पूर्णलाई। खासै पुग्छ मनै रेटियो यो भाग्य रेखा पनि मेटियो, न त वारी न पारी भए मनको कुरा मनैमा रह्यो। जिन्दगी भन्नु घाम र छाया छुटाई गयो लाएको माया, माया भयो बिरानी मलाई सधैँ बिरानी। माया नै बिरानी भएपछि त बिरानी हुने भइगयो नि त। अब यो मेरो एउटा सेन्टिमेन्टल धारको गीत पनि छिट्टै यहाँहरू माझ आउँदैछ। अब यहाँहरू सम्पूर्णलाई युट्युबमा डस म्युजिक नेपाल सर्च गरेर हेरिदिनु हुन आग्रह अनुरोध गर्दछु। Thank you. यति भन्दै मैले हाम्रो दाउद सरलाई प्लिज रिक्वेस्ट गरेँ, प्लिज।
नमस्कार सबैजनालाई, म दाउद राईको तर्फबाट एकदमै खुसी छु तपाईँहरूको गाउँमा आएर यस खुसी चाहिँ तपाईँहरूसँग बाँड्नु पाउँदाखेरि रानीटारमा आएर एकदमै खुसी छु। उता काठमाडौँमा हुँदाखेरि त्यो रुममै मात्रै घुमिराखेको, यहाँ आउँदाखेरि त्यो हुन्छ नि, त्यो पिन्जराबाट निस्केको त्यो चरा जस्तो भइरहेको छु, एकदमै त्यो सुगाहरू जस्तो भइरहेको छु, एकदम रमाइलो फिल भइरहेछ। अनि मलाई लाग्छ कोरोना पनि कतातिर गइसक्यो होला जस्तो लागिरहेछ। यहाँ गाउँमा तपाईँहरूको गाउँमा आएपछि चाहिँ कोरोनै भएको जस्तो लागिरहेछ, फ्रेस भइरहेछ क्या, एकदमै खुसी लागिरहेछ। अनि तपाईँहरूले हाम्रो टिमलाई, हामी साथीहरूलाई चाहिँ एकदमै साथ दिनु होला।
मन परो मन परो सानी, मन परो मन परो सानी, मन परो एकैछिनको भेटमा दिल बस्यो तिमीमा। मन परो मैचाङ मन परो, मन परो मैचाङ मन परो, एकैछिनको भेटमा दिल बस्यो तिमीमा। मन परो मैचाङ मन परो।
खै च्याङमाहरूले साथ दिनु पर्यो नि हौ।
लुकी लुकी हेरिदिँदा मस्की मस्की हाँसिदिँदा, लुकी लुकी हेरिदिँदा मस्की मस्की हाँसिदिँदा, गम्बर भाँची नाचिदिँदा म भए फिदा, गम्बर भाँची नाचिदिँदा म भए फिदा। मन परो मन परो मैचा मन परो, मन परो मैचा मन परो, एकैछिनको भेटमा दिल बस्यो तिमीमा। मन परो मैचा मन परो। नजर तिमीमा जुल्यो, मेरो मन तिमीमा फुल्यो, पापी नजर तिमीमा जुल्यो, मेरो मन तिमीमा फुल्यो, यो मन त्यो मन गाँसौँ लौ नाचौँ, यो मन त्यो मन गाँसौँ लौ नाचौँ, मन परो मन परो मैचा, मन परो मन परो मैचा, मन परो, एकैछिनको भेटमा दिल बस्यो तिमीमा, मन परो मैचा, मन परो मन परो मैचा, मन परो, एकैछिनको भेटमा दिल बस्यो तिमीमा, मन परो मैचा, मन परो मन परो मैचा, मन परो मन परो सुन्नी मन परो।
Thank you, thank you. युट्युबमा तपाईँहरूले गीत सुन्न सक्नुहुन्छ पछि। Thank you.
काठमाडौँदेखि पाल्नुभएका हाम्रा मित्रहरूलाई पनि यसो सपोर्ट गरिदिनु होला, नाचेर साथ दिएर है। अब यो गीतै अलिकति रमाइलै छ।
Thank you so much, thank you. कस्तो रमाइलो लागिरहेको छ यहाँनिर अगाडि यसरी बस्दाखेरि पनि। यो कहिलेकाहीँ नसोचेको कुराहरू फ्याट्ट भइदिँदाखेरि एकदमै त्यो मनभित्र एकदमै धेरै खुसी जाग्दो रहेछ। अनि अघि हेर्दा हेर्दै हेर्दा हेर्दै मान्छे यति धेरै यति धेरै यहाँ अगाडि हामीले पाइसक्यौँ होइन। सो सबैजनालाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ, नमस्ते पनि छ। अनि अघि भनिसक्नुभयो हाम्रो आदरणीय दाई, खासमा मेरो गुरु हुनुहुन्छ, तर पहिलादेखि नै अब हाम्रो भाइचारा भएर हो नि होला सायद, म उहाँलाई दाई भन्छु होइन। हामीले उहाँले नै गाइड गर्नुहुन्थ्यो, गीतदेखि लिएर रियाजदेखि लिएर सबै कुराहरू हामीलाई उहाँले सिकाउनुहुन्थ्यो। त्यतिखेर त मैले उहाँलाई धन्यवाद दिन सकिनँ, त्यतिखेर त माहौलै अर्कै हुन्थ्यो होइन। र आज यसरी हामी सँगै हुनु पाउँदाखेरि एक त मलाई आफैलाई एकदमै लकी फिल भइरहेको छ, म एकदमै खुसी पनि छु यहाँहरूसँग, अग्रज दाईहरूसँग भनौँ न, विशेष गरी अग्रज दाईहरूसँग यसरी म आइरहेको छु यो ठाउँमा, एकदमै खुसी लागेको छ। Thank you so much दाई, यहाँलाई धेरै धेरै धन्यवाद छ। आइडलको यो यति लामो यात्रापछि हामी यसरी आइरहेको छौँ होइन, खुसी लागेको छ। अब धेरै धेरै अब नबोलिकन मिठो गीततिर लाग्छु म।
अब भाइले यति बोल्दैन, थोरै थोरै मैले बोल्नुपर्ने हुन्छ। एकदम खुसी लाग्यो भन्दैछ भाइले होइन। डेफिनेटली यति धेरै यति साथ हामीले पाइरहेको छौँ। अब किरण जस्तो ट्यालेन्टलाई मैले सिकाउनु पाएँ। अब यो दाजुभाइको सम्बन्ध त हाम्रो अगाडिदेखि नै थियो, तर गुरु पनि बन्न पाएँ। राम्रो शिष्यलाई सिकाउँदा चाहिँ अझै आफूलाई फाइदा हुँदो रहेछ कि, ट्यालेन्ट मान्छेलाई सिकाउँदा चाहिँ के फाइदा हुँदो रहेछ, थोरै सिकायो भने धेरै बुझ्छ नि त उसले होइन। अनि त्यो भएको हुनाले किरण जस्तो ट्यालेन्टलाई मैले सिकाउन पाएँ र तपाईँहरू सबैलाई उहाँले आफ्नो आवाजद्वारा दिवाना बनाउनु भएको छ। अब आज पनि उहाँको आवाजले पक्कै केही न केही हामीलाई माहौललाई पक्कै तताउनेछ होइन, हामी आशावादी छौँ। अब अहिलेको चर्किलो, अहिलेको हट केक भन्छु म चाहिँ, हट केक भनेको तातो तातो बजारमा हिट भएको सिङ्गर है होइन। ल किरणलाई धन्यवाद भन्दै मेरो आशिष पनि छ, माया पनि छ र यहाँ सबैले चाहिँ इन्जोय गर्नु होला, हामीले साथ दिनुहुन्छ। Love you Kiran.
Thank you so much दाई। दाईप्रति मेरो शिर झुकाएर धन्यवाद दिन चाहन्छु दाई, thank you so much यहाँलाई, thank you. अनि फर्स्टमा तपाईँहरूले आइडल त मजाले हेर्नु भएको थियो नि है, हेर्नुभयो नि? हेर्नुभयो है? अलि जोस जाँगर दिनुहोस् न, हेर्नुभएको थियो? सायद मेरो विचारमा आइडल हेर्नु भएको छ भने हजुरहरूले मेरो त्यो चस्मावाला पनि हेर्नुभयो होला। हेर्नुभयो त्यो एपिसोड हेर्नुभयो चस्मावाला? हेर्नु भएको छ? त्यो एपिसोडको त्यो एउटा छोटो गीत सुनाउँछु, यहाँ अहिले ट्र्याक रेडी हुँदैछ होइन, म थोरै सुनाइहाल्छु त। राधा प्यारी घनश्याम भन्ने गाना छ, अलिकति रमाइलो गीत, यहाँलाई थोरै सुनाउँछु टुक्क। सबैले ताली पनि बजाउनुहोस् है त, अहिले होइन गीतसँगै भनेको अहिले। सा रे ग हे फरियालै भैमा लतारी, फरियालै भैमा लतारी, हेर्छौ वारिपारी, हेर्छौ वारिपारी केलाई साँचो कान्छी नानी, केलाई साँचो कान्छी नानी, जोबनको भा भा भारी। म त तिम्रो घनश्याम, तिमी मेरो राधा पियारी। हाय म त तिम्रो घनश्याम, तिमी मेरो राधा पियारी। Thank you. यो रमाइलो गीत यहाँलाई सुनाउन चाहन्छु है त म। रमाइलो गर्नुहोस् है सबैजनाले। सँगसँगै जिउला। तिमी भन पिपलुमै बन्छु पर, तिमीसँगै बाँच्छु नि के मान्छौ डर। तिमी भन पिपलुमै बन्छु पर, तिमीसँगै बाँच्छु नि के मान्छौ डर। पाकेको मिठो सुक जाने माया लगाइदेऊ न छिटो। तिमी भन पिपलुमै बन्छु पर, तिमीसँग मर्छु नि के भन्छौ डर। पिपलुमै बन्छु पर, तिमीसँग मर्छु नि के भन्छौ डर। तिमीमै साल बनिले म त तिम्रै मायामा परे बनिले। मनको डेरा तिमीमै साल बनिले म त तिम्रै मायामा परे बनिले।
अब हाम्रो ए निर्माया परे ठुलै पिरैमा। ओके प्लिज समीर भाइ स्टेजमा आउनु पर्यो है।
उपस्थित हुनुभएको सम्पूर्णलाई नमस्कार। दाइले भने जस्तै निर्मायाको गायक म, सङ्गीतकार उहाँ। आज गीत लेख्ने मान्छे छुट्नुभयो होइन। यो यस्तो माहौल बनाइदिनु भएको छ, तपाईँहरूलाई सम्पूर्णलाई पनि फेरि हृदयदेखि नै एकदम धन्यवाद भन्दै अब यो साङ्गीतिक माहौल छ, सबैजना झुमौँ नाचौँ भन्दै सँगै गाउने सल्लाह भएको छ होइन। भन्दै सुरु गरौँ है त। सुन्नु भएको छ? सुन्नु भएको छ? ल स्टार्ट गरौँ।
जादु टुना चलायो कि मोहनी पो लगायो कि सताउँछ तिम्रै झल्कोले। एकोहोरो बनायो नि फनफनी घुमायो नि तिम्रै मायाको रङकोले। जादु टुना चलायो कि मोहनी पो लगायो कि सताउँछ तिम्रै झल्कोले। एकोहोरो बनायो नि फनफनी घुमायो नि तिम्रै मायाको रङकोले। निर्माया, निर्माया यो मन छैन पिरैमा, ए निर्माया परे तिमीलाई पिरैमा, ए निर्माया यो मन छैन पिरैमा, ए निर्माया परे तिमीलाई पिरैमा। बिताउन सक्दिन, रातै काट्न सक्दिन, मेरो सामु तिमीलाई नदेख्दा। तिमीले डस्छ यो मनमा, भिरै खस्छ यो तनमा, मेरो सामु तिमीलाई नदेख्दा। दिन बिताउन सक्दिन, रातै काट्न सक्दिन, मेरो सामु तिमीलाई नदेख्दा। भिरले डस्छ यो मनमा, भिरै खस्छ यो तनमा, तिमी सामु एकछिन नभेट्दा। होसै उडायो त्यो तिम्रो लाली जोबनले। माया यो मन छैन पिरैमा, माया परे तिम्रै पिरैमा, माया यो मन छैन पिरैमा, माया परे तिम्रै पिरैमा। शर्माउन छोडिदे हुँदैन कहिले घटी यो दिलैको ढुकुटी, पिरतीले भर्ने धोको छ। शर्माउन छोडिदे मर्म मेरो बुझिदे, घरो घरमा माया चोखो छ। यो दिलैको ढुकुटी पिरतीले भर्ने धोको छ। होसै उडायो त्यो तिम्रो लाली माया यो मन छैन पिरैमा, ए निर्माया परे तिम्रै पिरैमा, ए निर्माया यो मन छैन पिरैमा, ए निर्माया परे तिम्रै पिरैमा, ए निर्माया। कस्तो भयो?
हजुरबा हजुरआमा काका काकी मामा माइजू सबैजनालाई लासो। अब हुन त अब स्ट्रगल जारी छ हैन। मेरो नाम चाहिँ सुनिल कटवाल। गीत हिट भन्नुहुन्छ हैन। अस्ति भर्खर नयाँ नयाँ न्युजमा पनि शिशिरजीसँग इन्टरभ्यू दिएको थिएँ। अब गीतको नामहरू चाहिँ सुन्नुभयो होला, मलाई चिन्नुहुन्न होला। आज आदरणीय हाम्रो सङ्गीतकारज्यू, सिङ्गर होइन, यहाँ हाम्रो शङ्कर सर हुनुहुन्छ, नेपाल आइडल सिजन 3 का मेरो अत्यन्त मिल्ने बेस्ट फ्रेन्ड साथी किरण भुजेल, उहाँको लागि सबैजनाको लागि जोरदार ताली दिनु होला। एकचोटि अनि अलि न्यानो न्यानो बनाउनुपर्छ, आफ्नै लागि पनि एकचोटि ताली बजाइदिनु होला। मैले अघि पनि भने मेरो नाम सुनिल कटवाल। खासमा म नेपालमा नबस्ने भएर पनि मलाई धेरै चिन्नुहुन्न। म 4 वर्षपछि नेपाल आएको छु, फेरि पनि गीत सङ्गीतलाई लानुपर्छ भनेर आएको छु। म गीतको नाम चाहिँ कपुरीक होइन, मेरो दिलमा छ तिम्रो चुच्चो मुहार हो, त्यसको ओरिजिनल सिङ्गरै मै हो होइन। म जब गीत गरेर अस्ट्रेलिया गएँ, गीत एकदम हिट भएको रहेछ नेपालमा, एकदम खुसी लाग्छ। त्यसपछि मैले ताराबाजी लै लै ताराबाजी लै लै भन्ने गीत पनि मैले गाएको, दनेक्सले गरेको थियो, जङ्गली लुगाहरू लाएर हुन्छ नि त्यो लुगा भन्नाले रुखको हाँगा पत्ताहरू हाम्रो प्रदीप लामाज्यूले गर्नुभएको थियो। र तेस्रो गीत गाना बजा भन्ने ठिकै भयो, हाम्रो मिस्टर आजय, हाम्रो सोनिकाजी, हाम्रो टिम मिलेर गरेको थिएँ भने फेरि पनि मैले चौथो गीत मुखैमा राम राम मुखैमा राम राम बगलीमा छुरा भन्ने अस्ति 1 महिना अगाडि रिलिज भएको गीत हो, हाम्रो पल्सा स्वस्तिमाजी नाजिरजी राखेर 8K मोसनबाट चाहिँ रिलिज गरेको थिएँ। र त्यसपछि फेरि त्यो गीत अहिले 1.4 मिलियन पुगेको छ होइन। फेरि डिजिटल फोटो निकाले, बलेर कङ्ग्रेस खेल्नु भएको छ, प्रोफाइलमा डिजिटल फोटो हालेर झुक्याएर गई भन्ने होइन। सँगसँगै अहिले फेरि 1 गते चाहिँ केटो अलि कमाउने होस् भन्ने अर्जुन पोखरेलको सङ्गीतमा आउँदैछ, धेरै नै अब लस्करै गर्दैछु र भन्दै अब गीततिर लागौँ है। ल सबैजनाले पर्मिसन दिनु होला, म सकेसम्म दुईटा नत्र एउटा चाहिँ अनुमति दिनु होला। म कपुरीक गाउँछु, सबैजना नाचिदिनु होला, जसरी हाम्रो शङ्कर सरले अघि गाएर नाचिदिनु भएको थियो है त। कपुरीक प्लिज सबैजना नाचिदिनु होला। ल
मेरो दिलमा छ तिम्रो चुच्चो मुहार, एबिसिडी दिलको कुनामा छेउ तिमी झिल्के कुमार। कपुरीको मेरो दिलमा छ तिम्रो चुच्चो मुहार, एबिसिडी दिलको कुनामा छेउ तिमी झिल्के कुमार।
Thank you Shankar sir, सम्पूर्णलाई सबैजनालाई।
ओके देवेन्द्र बराल भाइ, प्लिज आफ्नो मिठो आवाजद्वारा हामी सबैलाई इन्जोय गराउनुहोस् है।
नमस्ते सबैजनालाई, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद है। यस ठाउँमा हामी आउन पायौँ, हजुरहरूको यस्तो माहौल देख्दाखेरि हामी एकदमै उत्साहित भएका छौँ है। यस समय दाइले मलाई दिनुभयो, मेरोमा अब यस्तो माहौल होला भन्ने थाहै थिएन, ट्र्याक पनि नलिकन आएँ क्या, गीतको ट्र्याक। हाम्रो यो गीतको मैले जुन लभ सङ गरेको छु अन्जु पन्त दिदी र मैले, अनि मैले गाउने अवसर पाएको छु त्यो गीतमा। अनि एकदमै मिठो सङ्गीत भर्नुभएको छ हाम्रो शङ्कर थापा इस्माइल दाइले, उहाँ आफैले। अनि आज चाहिँ हाम्रो डिपी दाई शब्द लिरिक्स लेख्ने दाजु आउन पाउनु भएन कारणवशले, उहाँले यति मिठो शब्दहरू लेख्नु भएको छ। ठिक छ, अब धेरै यो डान्सिङ गीत भइरहेको क्रममा मैले छोटो बिना ट्र्याकको छोटो हजुरहरूलाई एउटा लभ सङ दाइले भर्खर छोटो गाउनुभयो, त्यसको छोटै अलिकति बढाएर म थोरै अंशसम्म गाउनेछु। हजुरहरू प्लिज ताली बजाएर चाहिँ मलाई साथ दिनु होला है त।
ताली चाहिँ गाइसकेपछि मात्रै बजाउनु होला है, किनभने यो सुन्ने खालको गीत भएको हुनाले यहाँहरूलाई अनुरोध गरेँ। एकदमै आफ्नै परिवारहरूसँग बसे जस्तो फिल भएको छ। केही बढी बोले क्षमा चाहन्छु है यहाँहरूसँग है। एकदमै सबैलाई फेरि पनि नमस्कार, स्वागत गर्दै। म त कस्तो भयो भने अब आफू पनि एउटा गाउँले ठिटो होइन, आफ्नै गाउँमा आफ्नै परिवारहरूको बिचमा छु जस्तो लागिरहेछ।
हुन्छ, हजुरले बढी गीतहरू मेरो अब अझ हेर्न चाहनुहुन्छ भने युट्युबमा गएर देवेन्द्र बराल सर्च गर्न सक्नुहुन्छ, त्यहाँ थुप्रै गीतहरू पाउनुहुनेछ। हुन्छ, म यो गीत गाउनेछु लभ सङ है। आँखाले योजनै भुलेर सपना तिम्रै देख्न थाल्यो, यो मनले आफैलाई जितेर तिमीलाई माया गर्न थाल्यो। ए आँखाले बिउझनै भुलेर सपना तिम्रै देख्न थाल्यो, यो मनले आफैलाई जितेर तिमीलाई माया गर्न थाल्यो। नछोए पनि छोए झैँ लाग्छ म भित्र तिमी भए झैँ लाग्छ। बग्न थालेमा बढ्न थालेमा बग्न थालेमा बन्न थालेमा तिम्रो यादमा डुबी हराउन थालेमा तिम्रो मायामा आफूलाई नै भुली बग्न थालेमा बढ्न थालेमा तिम्रो यादमा डुबी, हराउन थालेमा तिम्रो मायामा आफूलाई नै भुली। पिरतीको रङसँगै अलिअलि घुल्दैछु म, तिम्रै प्रीतको बतासमा मिसिएर उड्दैछु म। पिरतीको रङसँगै अलिअलि घुल्दैछु म, तिम्रै प्रीतको बतासमा मिसिएर उड्दैछु म। जाग्न थाल्यो भित्र भित्रै नयाँ रहर, सायद यही नै हो मायाको असर।
तिम्रो मायाको
बग्न थालेमा बढ्न थालेमा तिम्रो यादमा डुबी, हराउन थालेमा तिम्रो मायामा आफूलाई नै भुली। ओ ओ ओ ओ ओ
ना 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 ना।
Thank you so much है, यति नै गाउन चाहेँ। Thank you so much.
अनि हाम्रो बिचमा अत्यन्तै प्रतिभाशाली वाद्यवादक पनि हुनुहुन्छ है। हामी बिचमा सबै खालको व्यक्तित्व हुनुहुन्छ। बिस्तारै बिस्तारै यो गाँठो फुस्किँदै गएको छ। सम्पूर्ण लामा सरलाई चाहिँ एकदमै मैले हार्दिक स्वागत गर्दै यहाँहरूलाई मनोरञ्जन प्रदान गर्नको लागि उहाँलाई स्टेजमा बोलाएँ। Sampurna sir, please come on the stage. Okay, please.
Thank you Shankar sir. First of all यहाँ हामीलाई आज यो माहौल बनाइदिनु हुने सम्पूर्ण तपाईँहरू यो रानीटारवासी तपाईँहरूलाई मुरी मुरी धन्यवाद। विशेष गरी यहाँका special organizer Rajkumar sir plus Deepak sir plus उहाँहरूको पछि लागेर जति पनि तपाईँहरूले आज सहयोग गरेर यो माहौल बनाइदिनु भयो उहाँहरूलाई एकदमै मनैदेखि हामी सबै साथीहरूको तर्फबाट धन्यवाद। खासै अब भन्नुपर्दा खासै अब मैले जति जानेको छु म बेटर गर्ने कोसिस गर्छु, बाँकी त हामी सबैजना मिलेर इन्जोय गर्ने हो। म अब यस्तो माहौल होला भन्ने थाहा भए भए हामी फुल ब्याकअप सहित सबै इन्स्ट्रुमेन्ट बोकेर आउनु पनि हुन्थ्यो। जति छ आज तपाईँहरूले व्यवस्था जति गर्नुभएको छ, हामीले जति ल्याएको छौँ त्यतिलाई सर्कुलेट गरेर हामीसित जे एभाइलेबल छ त्यो पस्किने कोसिस गर्छौँ। अब हामीसित रिदमिक टाइपको ब्यान्ड नभए पनि तपाईँहरूलाई एकोस्टिक टाइपको म कुनै धुनहरू, सेलो धुनहरू, तामाङ धुनहरू फर्स्ट अफ अल सुनाउँछु।
अब यहाँहरूले बुझि नै हाल्नुभयो, हामी खासमा चाहिँ एकजना दाईको घरमा यत्तिकै गिटार बोकेर यत्तिकै आगो ताप्दै रमाइलो गर्दै बस्ने भन्ने सोचले आएका थियौँ। हामीले यो यसरी यसरी साउन्ड सिस्टम राखेर हामीले गाउनु पर्ने, यहाँहरूको यत्रो बाक्लो उपस्थिति हुन्छ भन्ने हामीलाई थाहा भएको भए त्यही हिसाबको तयारीले हामी आउँथ्यौँ। जस्ट हामी चिल हुन मात्रै आएको थियौँ है। एउटा रिफ्रेसमेन्टको लागि दाईको घरमा यसो चाहिँ भेटघाट अनि सँगै बसेर यसो सामान्य गिटार बजाएर रमाइलो गर्ने माहौल थियो जस्तो लागेको थियो। अनि तर यहाँ अहिले विशेषै रहेछ। अब हामीसँग तयारी नगरिकन पनि यो विशेष माहौललाई कसरी विशेष बनाउन सकिन्छ भन्ने उद्देश्यका साथ हामी लागि परेका छौँ। यहाँहरूले चाहिँ अलिअलि गल्ती केही त्रुटिहरू भए पनि क्षमा गरिदिनु हुनेछ र इन्जोय गरिदिनु हुनेछ भन्ने आशा ल्याएको छु। त्यसको लागि ताली है व्यक्ति। ल ल, सम्पूर्ण सरले भन्न खोज्नुभएको यही हो, मैले अलिक प्रश्न पारिदिएँ है। सम्पूर्ण सर, ल प्लिज आउनु पर्यो। तपाईँको बाँसुरीको धुनले हामी सबैलाई मन्त्रमुग्ध पार्नु पर्यो है त।
मैले केही वचन त बोलेँ तर मैले मेरो परिचय दिन बिर्सेछु। वान्स अगेन म मेरो परिचय दिन्छु। म सम्पूर्ण लामा दोङ होइन, हजुरहरू पनि होइन। अब खुसी लाग्यो म आज यो रानीटारमा आउनु पाएँ। हजुरहरू सबै यसो मैले यहाँ नाम सुन्दाखेरि यहाँ अर्गनाइजरदेखि हाम्रो दिपक सरले सब हामीलाई जति पनि यहाँ चाहिँ आज चाहिँ प्रोग्राम सेटअप गर्ने सबै हाम्रो हुन त अरू दाजुभाइहरू पनि हुनुहुन्छ तर अधिकांश तामाङ दाजुभाइहरू पाएकोमा धेरै गर्व लाग्यो, खुसी लाग्यो। र मेरो साथीहरूले पनि तपाईँहरूलाई एकदमै मनैदेखि thanks प्रकट गर्नुभएको छ। र म म मेरो मात्रै, मेरो साथीहरूको मात्रै प्रतिनिधित्व होइन, म सम्पूर्ण तामाङ जातिको प्रतिनिधित्व गरेर आज एउटा म सेलो बजाउँछु।
यो रानीटार भन्दै गर्दाखेरि है, एउटा धेरै अगाडि एकजना हाम्रो आदरणीय गायक शम्भु राई दाईले गाउनु भएको थियो कि, हे कान्छी रानीटारको डाँडै डाँडा, हावा चल्यो हावा सरर, माया लाउने मायाले, ओ सुसेलीले कसले बोलायो। सायद यही रानीटारलाई होला। माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई, माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई, हत्केलामा मायाको गुराँस फुलाउनेलाई।
रात खोजिछन् आफ्नै सपनीमा, यस्तो मौका फेरि फेरि आउँछ आउँदैन।
भन्दिनु है भन्दिनु मेरो जोबन खाली छ उनको यो मनै जाली छ। भन्दिनु है भन्दिनु मेरो जोबन खाली छ उनको यो मनै जाली छ। जति माया लाए पनि, जति कसम खाए पनि, जति माया लाए पनि, जति कसम खाए पनि, मनमा फिर्ता पर्ने नै भयो, यो मन त्यसै मर्ने नै भयो। साँचो प्रीति लाएकै थिए, चोखो जोबन दिएकै थिए, बुझ्नेले कुरा नबुझेपछि, मनमा कुरा नलिएपछि, साँचो प्रीति लाएकै थिए।
मनमा फिर्ता पर्ने नै भयो, यो मन त्यसै मर्ने नै भयो।
धेरै धेरै धन्यवाद सम्पूर्ण लामा सरलाई। माया तामाङ दिदी भने मैले दिजु भने दिदीलाई एकदमै चाहिँ स्वागत गर्दै उहाँलाई यो माइक हस्तान्तरण गर्ने। सबैले उहाँको लागि जोरदार ताली बजाइदिनु होला प्लिज।
मबाट म एउटा जाने पनि नजाने पनि एउटा गीत गाउने चाहनामा छु। सबैले सुन्नुहोला कान ठाडो पारेर। ईश्वर परमेश्वर पिता धन्यवाद छ सबैलाई। ल सो मेरो तर्फबाट सबैजना दाजुभाइ दिदीबहिनीलाई फ्याबुल्ला मबाट परमेश्वर। भन्दाखेरि जान्नु त मैले केही पनि जानेको छैन, बुझ्न त मैले केही पनि बुझेको छैन। यो रानीटार हाम्रो दुखी टार हो। ईश्वर परमेश्वर पिता मैले केही पनि जानेको छैन। म एउटा गीत गाउन चाहन्छु, तर भन्दा भन्दा त एउटा भन्दा भन्दा दुईटा तिनवटा पनि हुन सक्छ। दर्को नमान्नु है सुन्नेहरू। ला ला खैला ला ला खैला ला फोडागो दिनामा यो दिनामा, फोडागो दिनामा यो दिनामा, आरानादा बायासी गौरे गए, आरानादा बायासी गौरे गए, नावये हमारो मायाले, नावये हमारो मायाले, नावया हिसाडागो दायाले, नावये हिसाडागो दायाले, भोगोरे बाग्यो बिमाडारामा, भोगोरे बाग्यो बिमाडारामा, जामुना बाग्यो शिवाडारामा, यमुना बाग्यो शिवाडारामा, नावई गासागो मायाले दाजुभाइ भेडा पायो आज रानी डारामा, भेडा पायो आज रानी डारामा, बिसावाले गोदा पाला मेतो, बिसावाले गोदा पाला मेतो, कहाँ गो ताबाए कहाँ गो म, कहाँ गो ताबाए कहाँ गो म, बोडागो दिनमा यो दिनमा, बोडागो दिनमा यो दिनमा, उहिले माथि माथि लेगामा म दादा, माथि माथि लेगामा म दादा, सहाराले रुजा मामा, दादाराले रुजा मामा, तुपाया देगी फेदा मामा, तुपुबाया देगी फेदा मामा, आज मैं मेरो यो उमेर, आज मेरो यो उमेर, भेट्यो किसाटा कासा मामा, भेट्यो किसाटा कासा मामा, भेट्यो नि किसाटा कासा मामा, माया दा जोराओ यासा मामा, माया दा जोराओ यासा मामा, सुना दा गोरा मो बनादु, सुना गोरा मो बनादु, सयदा दा गोयरा पैसा गा भयो, पैसा गा गोयरा छेदा भयो, पैसा गा गोयरा छेदा भयो, बोडागो दिनमा यो दिनमा, बोडागो नामा नौलो दागी साडा भेडा भयो, नौलो साडा भेडा भयो, मङ्गरानीको बेगारौँ माया त लौकी के गरौँ, माया त लौकी के गरौँ, माछा मराने तो मानामा, सदा मराने तो मानामा, हेरेर सुनेर पाता इजाटा कुदो कुदो लाग्यो यो मानामा, कुदो कुदो लाग्यो यो मानामा, तारा दाबोनी ताइबोनी, तारा बोनी ताइबोनी, कोदाली गानौ कुइ गानौ, कोदाली बानौ कुइ गानौ, एगा दुई गोरा मोबानौ, एगा दुई गोरा मोबानौ, मानामा जोगो जोगो नामानौ, मानामा जोगो जोगो नामानौ, नारायण भो तेरा यामा, नारायण भो तेरा यामा, आमारे रा बेटा बायो, नामारे रा बेटा बायो, इलिमिली तारा वारा आइना गोबार, इलिमिली तारा वारा आइना गोबार, सपनामा सासो गाडी भेट पायो, दोगी गाउँ हो रानी दोगी गाउँ हो रानी तारा बोनी ताइ बोनी, तारा बोनी ताइ बोनी, हेरा दाबो दुगी पाए बोनी, हेरा दाबो दुगी पाए बोनी, उहिले बाजेको पालामा, उहिले बाजेको पालामा, बत्ती बालाने लालाडिनामा, बत्ती बालाने लालाडिनामा, केसाको इसाटा छुराइदियो रानी डाँडा आजा यो दिनमा, रानी डाँडा आजा यो दिनमा, नारायण शिव तेरग्यामा, नारायण शिव तेरग्यामा, बागरा दादा मारो मुनाले, बागरा मारो मुनाले, रामारो गुनाले, वैदी रामारो गुनाले, दाबाई हामी फेरा पायो इसाटा पुरुगाको तारामा हुनाले, पुरुगाको तारामा हुनाले, आबादा देगी पन्देगी, आबादा देगी पन्देगी, हुनु त मसँग केही छैन, हुनु त मसँग केही छैन, आराना बाइसी गौरी गाई, आराना बाइसी गौरी गाई, मसँग केही छैन दाजुभाइ, मसँग केही छैन दाजुभाइ, मसँग एउटा आत्मा छ, मसँग एउटा आत्मा छ, पाएको एउटा आत्मा नि दाजुभाइ, ईश्वर दाइको हातमा छ, ईश्वर दाइको हातमा छ, ईश्वर दाइको हातमा छ, किसनाको मनातिर पाटानामा, किसनाको मनातिर पाटानामा, आज मारा कि भोलि मारा यो ज्यान दाइको खाडानामा, यो ज्यान दाइको खाडानामा, गोरुको नाउँ तारा आमाले नङ्गए जरमेगो, आमाले नङ्गए जनमेगो, भोलि दा नङ्गए जाने, भोलि दा नङ्गए जाने हो, नङ्गए जाने बेलामा, नङ्गए जाने बेलामा दाया दादरमा हुनेले दाजुभाइ आधा आधा लुगा लगाइदिन त, आधा आधा लुगा लगाइदिन त, त्यो पनि पाउने छैन दाजुभाइ, त्यो पनि आगोले खाइदिन त, त्यो पनि आगोले खाइदिन त, त्यो पनि आगोले खाइदिन त, त्यो पनि आगोले खाइदिन त। नाङ्गोए दियो हिजो जानमा भोलि नाङ्गोए जाइदान त, भोलि नाङ्गोए जाइदान त, भोलि नाङ्गोए जाइदान त। सलागारी गो साला गो पाता, सलागारी गो साला गो पात, बेलागारी गो बेला गो पात, बेलागारी गो बेला गो पात, बेलागारी गो बेला गो पात। भोलि दा नाङ्गोए जाइदान त, काले दाना जाए काला गो पात, काले दाना जा काला गो पात, काले दाना जा काला गो पात, फालेर गाउँ पुगेको साथ, फालेर गाउँ पुगेको साथ, घोडाको दिनमा यो दिनमा, घोडाको दिनमा यो दिनमा, यत्तिकैमा टुङ्गा लाउनु म मारे जाउँला सम्झाउला लासो।
मेरो माया कति लाग्छ भन्देऊ क्लियर कट, तर लेकिन किन्तु बट, मेरो माया कति लाग्छ भन्देऊ क्लियर कट। अब यो गीतको गायक चाहिँ हाम्रो योगेन्द्र उपाध्यायजी हुनुहुन्छ। पर कन्फ्युजमा राख्नु भएन है, कन्फ्युजमा राखिएपछि चाहिँ अब के हो के हो फेरि दुःख मात्रै हुन्छ। धाउने मान्छे धाएको धाइ, पाउने चाहिँ केही हुँदैन है। अब कसैले माया गर्छ भने उसलाई चाहिँ हो म पनि माया गर्छु भने चाहिँ क्लियर कट भनिदिनु पर्यो, होइन भने गर्दिनँ भन्नु पर्यो है। यो गीतको तात्पर्य त्यही छ र एकदमै रमाइलो गीत छ। यहाँहरूलाई फेरि पनि धन्यवाद।
नमस्ते सबैजना। मैले भोइसमा गाएको गीत चाहिँ गायो भने तपाईँहरूले चिन्नुहुन्छ कि कतिजनाले होइन? थोरै अलिकति गाउँछु अनि अलिकति फेरि क्लियर कट भन्ने छँदैछ। मेरो आँखामा भरदिन बादल छाइरह्यो, बिन्ती छ कसैले आधी ल्याइदेऊ, मेरो छातीमा भरात रातले टेकिरह्यो, बिन्ती छ अन्धो छु म बाटो खोजी हिँड्छु, औ कोही मलाई बाटो देखाऊ, अन्धो छु म बाटो खोजी हिँड्छु, औ कोही मलाई बाटो देखाऊ, मेरो आँखामा भरदिन बादल छाइरह्यो, बिन्ती छ कसैले आधी ल्याइदेऊ, मेरो छातीमा भरात रातले टेकिरह्यो, बिन्ती छ कसैले उज्यालो ल्याइदेऊ मेरो आँखामा। Thank you. नपार नगाठो खोल्देऊ न जे छ, थाहा छैन त्यो मनमा खै के छ के छ, नपार नगाठो खोल्देऊ न जे छ, इसारा मात्रै कति गर्छौ, उड्दै मेरो छेउमा सर्छौ,
लेकिन किन्तु बट मेरो माया कति लाग्छ भन्देऊ क्लियर कट, मेरो माया कति लाग्छ भन्देऊ क्लियर कट। थाहा छैन त्यो मनमा खै के छ के छ, नपार नगाठो खोल्देऊ न जे छ। थाहा छैन त्यो मनमा खै के छ के छ, नपार नगाठो जे छ। इसारा मात्रै कति गर्छु सधैँ मेरो छेउमा सर्छु, तर लेकिन किन्तु बट मेरो माया कति लाग्छ भन्देऊ क्लियर कट, मेरो माया कति लाग्छ भन्देऊ क्लियर कट, मेरो माया कति लाग्छ भन्देऊ क्लियर कट, अरे मेरो माया कति लाग्छ भन्देऊ क्लियर कट। कति लाग्छ?
म एउटा विशेष प्रस्तुति दिन्छु भन्नुभएको छ। त्यसपछि फेरि म जोडिने त छँदैछ, मैले त थकै मारै नपाउनु भइसक्यो यहाँ।
सरबाट फेरि सेल्फी हान्नुलाई एकचोटि धुलो उडाउनुपर्छ।
सेल्फी हानौला, सेल्फी हानौला, अङ्गालो मारी मुस्कुराउँदै सेल्फी हानौला। आऊ डार्लिङ तिमी र म घुम्न जाउँला, अङ्गालो मारी मुस्कुराउँदै सेल्फी हानौला।
ओके, यो त म गाइ नै हाल्छु। यहाँहरूको यस्तो यङ जेनेरेसनहरूको यति उत्साह साथ सपोर्ट पाइरहेको छु होइन। Okay Ashokji, are you ready? Ashok sir ready हुनुहुन्छ नि? हाम्रो अशोक सर चाहिँ फेरि एकदमै हाम्रो अघि पनि भन्यौँ हामीले गीत तयार पार्दाको एउटा चाहिँ पार्ट अफ हिस्सा, उहाँले चाहिँ ठिक्क गाएको गीतलाई पनि राम्रो पारिदिनुहुन्छ कि मिक्सिङ गरेर। उहाँ चाहिँ नि मिक्स मास्टरिङ पर्सन अशोक महर्जनज्यू।
अब यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। समय अनुसार यहाँ ब्याट्री पनि सेलाउँदै गएछ। अब इङ्ग्लिस नम्बर भन्ने आयो, सबै गाउनुपर्ने के के हो, राष्ट्रिय अन्तर्राष्ट्रिय।
राष्ट्रिय गाए चाहिँ बढी खुसी मिल्छ है होइन? अब तपाईँ ट्यालेन्ट देखाउनुहुन्छ नि त, अब केही छैन। You are way maker, miracle worker, promise keeper भन्दै गाउनुहुन्छ भने पनि अब केही फरक पर्दैन। Light in the darkness, my God, that is who you are, that is who you are. Waymaker, miracle worker, promise keeper, light in the darkness, my God, that is who you are, that is who you are. I know that is you are. हामीलाई सबैलाई यहाँ भेला पार्ने पनि हाम्रो चाहिँ माथिको एउटा शक्ति हुनुहुन्छ, त्यसलाई हामी ईश्वर, भगवान, गड जे जे भन्छौँ आफ्नो हिसाबले। हामी उहाँलाई पनि धन्यवाद चढाउँछौँ यो मौसमको लागि, यो समयको लागि। Thank you God.
Thank you God, सबभन्दा पहिले परमेश्वरलाई र यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। साथीहरूले सबै राष्ट्रिय स्तरको गीत गाइसके। अब मलाई यहाँ अनुरोध आयो हाम्रो राजकुमार दाईको तर्फबाट यहाँ अन्तर्राष्ट्रिय गीत पनि गाउनुपर्छ भनेर, अनि त्यही भएर म चाहिँ सायद गाउँ कि भनेर यहाँहरूको माझमा, सायद यहाँहरूलाई मनपर्छ होला। म दुईवटा गीत गाउनेछु है यहाँहरूको माझमा, एउटा नेपाली अनि एउटा इङ्ग्लिस। पहिला म नेपाली नै गाउनेछु। तालमा बस्ने जलकुम्भी, त्यो ताल हुँदो रहेछ, तालमा चाहिँ त्यो यस्तो हरियो हरियो लेवा आउँदो रहेछ, मलाई पनि थाहा थिएन, त्यसलाई चाहिँ जलकुम्भी भन्दो रहेछ क्या, जलकुम्भी भन्दो रहेछ त्यो। ल त्यही अनुसार गाउँछु है म है यहाँहरूलाई। तालमा बस्ने जलकुम्भीले, तालमा बस्ने जलकुम्भीले तालको पानी सुकायो, मोहनी थियो मायाले मन मेरो रुवायो, मोहनी थियो मायाले मन मेरो रुवायो। ए हे हा।
बादलले खाम छेक्दा बादलले लाग्छ छाया अनि लाग्छ गाउँको माया। तालमा बस्ने जलकुम्भीले, तालमा बस्ने जलकुम्भीले तालको पानी सुकायो, मोहनी त्यो मायाले मन मेरो रुवायो, मोहनी त्यो मायाले मन मेरो रुवायो।
धेरै धेरै धन्यवाद। कति मिठो सुनिरहँ जस्तो बाँसुरीको धुन है। म माफी चाहन्छु यहाँहरूको माझमा हाम्रो राजकुमार दाईको रिक्वेस्टमा चाहिँ एउटा इङ्ग्लिस नम्बर गाउँछु है, झिझाएर नमानिकन सुनिदिनुहोस् है, सबैलाई लसो छ, अन्तर्राष्ट्रिय पनि सुन्नु है। Thank you, thank you, धन्यवाद।
Don't you know it's talking about the revolution sound? Don't you know it's talking about the revolution sound? Nepali मिसाइन्छ है। पानको पातमा तिमीलाई सम्झन्छु दिनको रात, पानको पातमा तिमीलाई सम्झन्छु दिनको रात।
मुनि 5 पैसा चम्केको किरण भुजेल सबैलाई मन परेको, किरण भुजेल सबैलाई मन परेको। शङ्कर थापा पानको पान माथिलाई सम्झन्छु दिनको रात। शङ्कर थापा पानको पान माथिलाई सम्झन्छु दिनको रात। अशोक महर्जन तिमीलाई सम्झन्छु दिनको रात। Don't you know? It's talking about the revolution sound. Don't you know? It's talking about the revolution sound. When it's standing in the welfare line, standing in the welfare line. Don't you know? It's talking about the revolution sound. पानको पान माथिलाई सम्झन्छु दिनको रात।
Thank you.
देखेपछि तिमीलाई यस्तो भइरहन्छ दिलमा धड्कन, पिरतीको लट्टु फुट्यो मनमा यस्तो भइरहन्छ दिलमा धड्कन, पिरतीको लट्टु फुट्यो मनमा केसरी। चल्न थाल्यो फास्ट फास्ट मेरो हार्टबिट, गाउन थाल्यो मनले रोमान्टिक गीत। चल्न थाल्यो फास्ट फास्ट मेरो हार्टबिट, गाउन थाल्यो मनले रोमान्टिक गीत। कल्पना सानो सानो लसनको पोटी, कल्पना छम्म छम्म नाचिदेऊ एकचोटि।
हजुर, धन्यवाद है सबैजनालाई।
यहाँहरूलाई एउटा कुरा जानकारी गराए, कति कुरा थाहा हुँदैन है। एउटा गायकले गीत आएर स्टेजमा गाइदिनुहुन्छ अनि अडियन्सलाई के पर्छ भने सबै गीत उसैले बनायो क्या हो। आज तपाईँहरूलाई यो कुरा पनि जानकारी गराउँछु कि एउटा गीत बन्दै गर्दाखेरि धेरैजनाको ह्यान्डवर्कमा सहकार्य हुन्छ। जस्तै गायकले अरूले तयार पारेको गीत गाउने मात्रै हो है, यो कुरा बुझ्नु होला। लेख्नेलाई हामी चाहिँ के भन्छौँ? गीतकार। जसले गीत शब्द कोर्नुहुन्छ उहाँ गीतकार हुनुहुन्छ। जस्तै त्यो गीत शब्दलाई अब जीवन दिने अथवा त्यसमा सास भर्ने काम चाहिँ सङ्गीतकारले। जस्तै म चाहिँ त्यो शब्दलाई सास भर्ने मान्छे है, सङ्गीत गर्छु अनि त्यो गीतलाई एउटा धुन बनाउँछु है। अनि अब कतिपय हाम्रो लोकगीतहरूमा चाहिँ के भन्छ, लयकार पनि भन्छ के अरे होइन, लय बनाउने मान्छे, गीतमा एउटा मेलोडी बनाउने मान्छेलाई सङ्गीतकार भन्छौँ हामी। अनि गीत लेखिएपछि सङ्गीत गरेपछि अनि गाउने क्रम जारी हुन्छ। अनि त्यसलाई रेकर्ड गर्ने मान्छे हुन्छ फेरि स्टुडियोमा है। त्यो गीतमा चाहिँ त्यो अब साउन्डको अगाडि बसेर हाम्रो रेकर्डिस्ट कुमार केसी सरलाई हामी बोलाउँछौँ अगाडि, प्लिज। उहाँले चाहिँ इक्विपमेन्टको अगाडि बसेर त्यो गायकले भित्रपट्टि गाइरहेको हुन्छ, उहाँले रेकर्ड गर्नुहुन्छ अनि त्यो गीत रेकर्डिङ हुन्छ। अनि गाइसकेपछि धेरै मान्छेको स्वरहरूमा समस्या हुन्छ, मेरो जस्तै कि है। अनि त्यो स्वरलाई कसरी मिठो बनाउने, गाइसकेपछि त त्यो स्वरलाई मिक्सिङ भन्छौँ हामी फेरि। अब यहाँ धेरैजनाको वर्क, अब त्यहाँ बाजा बजाउने, अघि हाम्रो जस्तै गिटार बजाउने अनि मिक्सिङ गर्ने हाम्रो अशोक महार्जन सर, अशोक सर धन्यवाद। अब कन्सर्टमा एउटा गायकले आएर गाइदिएपछि सबै जस चाहिँ कसले पाउँछ? गायकले पाउँछ है। तर तपाईँहरूलाई जानकारी के होस् भने एउटा गीत बन्दै गर्दाखेरि धेरैजनाले त्यहाँ पछाडि बसेर इम्पोर्टेन्ट पार्ट आफ्नो आफ्नो रोल निभाएको हुन्छ अनि मात्रै गएर गीत राम्रो बन्छ है। अनि जस्तै अब गाउन त गायो, अब अहिले त प्रविधिको विकास सँगसँगै ठिक्कको स्वर भएको मान्छेले पनि राम्रो गाउँछ। अब यो माइकमा गाउँदाखेरि थाहा हुन्छ है कसले कतिको राम्रो गाउँछ भनेर। लाइभ गाउँदाखेरि जसले चाहिँ एकदम मिठो गाउँछ त्यो चाहिँ राम्रो सिङ्गर, जस्तै किरण भुजेल है। मैले कतिको राम्रो गाएँ? ओके, जस्तै म सरी मैले जोक गरेँ, होइन ठिक छ। एउटा रमाइलो कुराहरू। अब यो हामी आत्मीयता साटासाट गर्ने क्रममा छौँ, गाउने नाच्ने त छँदैछ, अलिकति त्यो भित्रको कुराहरू पनि यहाँहरूलाई जानकारी गराएँ। अब यो बुझ्नुभयो होला, कतिले त अगाडि नै बुझ्नु भएको छ होला, नबुझ्नेले पनि बुझ्नुभयो। धन्यवाद दिँदै अब मैले सुदीप भण्डारी तिम्रो लागि कोरिएका
तिम्रो लागि पोखिएका मेरो भावना बुझ्दैछु, मेरो भित्रमा तिम्रो तस्बिर अझै दुरुस्तै छ।
यहाँ गिटार लाइट।
मेरो ढोकामा तिमी आफै हेर न, मेरो ढोकामा तिमी आफै हेर न, बदलेकोमा हो कि तिमी सोची हेर न, बदलेकोमा हो कि तिमी सोची हेर न।
त्यही मौसम छ मरुने बेला, रुने बेला,
तिम्रो याद यो मुटु दायाँ बायाँ छ, तिम्रो याद मेट्न सक्ने माया कहाँ छ? मेरो ढोकामा तिमी आफै हेर न,
मेरो ढोकामा
तिमी आफै हेर न।
बदलेको म हो कि तिमी सोची हेर न, बदलेको म हो कि तिमी सोची हेर न, बदलेको म हो कि तिमी सोची हेर न।
भरि छातीमा राखी मायाले छोपौला।
संसारलाई तिमी कुन दिन भुल्ने हो, तिम्रो मनमा मेरो पिराती कुन दिन भुल्ने हो, मलाई सम्झेर संसारलाई तिमी कुन दिन भुल्ने हो।
बहिनी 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 अलिकति ठाउँ है।
अशोक भाइ, अशोक भाइ,
बाटो मुनिको
अशोक भाइ, एकछिन
अहिले झर्छु
हजुर,
तिम्रो सपना
नाच्नु
त्यसै मर्छु कि
यहाँ बिचमा बिचमा आउनु।
तिम्रो सपना त्यसै मर्छु कि